फेरि पिन पनि गर्नु होला हजुरहरूले, भिडियो पिन गर्नुभयो भने सजिलो हुन्छ है त। Okay. So here pronoun सर्वनामको प्रकारमध्ये पर्सनल प्रोनाउन को बारेमा छलफल गरिरहेका छौँ। खासमा प्रोनाउन कति प्रकारको छ? बिन्दा सर
नौ प्रकारको।
पाँच प्रकारका हो सर।
आउनुहुन्छ त्यो त प्रोनाउन
No.
Pronoun.
नौ प्रकारको, जस अन्तर्गत पहिलो पर्सनल प्रोनाउन है त। काइन्ड्स अफ प्रोनाउन, प्रोनाउनको प्रकारमध्ये पहिलो पर्सनल प्रोनाउन व्यक्तिवाचक सर्वनाम।
हजुर।
यो व्यक्तिवाचक सर्वनाम भनेको के के हो त भन्दा यो सबैभन्दा बढी सेन्टेन्सहरू व्यक्तिवाचक सर्वनामबाटै बन्ने गर्छ। यो व्यक्तिवाचक सर्वनाम सब्जेक्टको रूपमा पनि युज गर्न सक्छौँ हामीले, अब्जेक्टको रूपमा पनि युज गर्न सक्छौँ।
हजुर।
सब्जेक्ट र अब्जेक्ट दुवैमा आउँछ यो पर्सनल प्रोनाउन, व्यक्तिवाचक सर्वनाम। साथसाथै यो पजेसिभ फर्म पनि हुन्छ, एडजेक्टिभ र प्रोनाउनको रूपमा युज हुन्छ भने रिफ्लेक्सिभ फर्म भनेको यो सेल्फ फर्म पनि भन्छ यसलाई। यसमा एसइएलएफ सेल्फ लाग्यो भने रिफ्लेक्सिभ फर्म हुन्छ। जस्तो आई भनेको म, आई म सब्जेक्ट। जस्तो म खुसी छु भन्दा हामीले के भन्छौँ? I am happy. म यहाँ छु, म यहाँ छु, I am here.
I am happy. I am there.
I'm here.
सिक्दैछु, I am learning English, होइन?
हजुर।
हजुर।
हामीले आई भनेको म, सब्जेक्टमा राख्दा हामीले आईको प्रयोग गर्छौँ, भवभन्दा अगाडि आई. यामी मी भनेको मलाई।
मलाई।
सो हामीले उसले मलाई सहयोग गर्छ, उसले मलाई सहयोग गर्छ भन्दा के भन्छौँ हामी?
He help me.
He helps me.
Helps me भन्छौँ नि।
Helps me.
के भन्छौँ? He helps me भन्छौँ। त्यसरी ऊ
He helps me.
He helps me.
चलाक छ भन्दा के भन्छौँ हामीले? ऊ चलाक छ भन्नु पऱ्यो भने he is clever भनिरहेका हौँ।
He clever.
He is clever, ऊ चलाक छ भन्दा हामीले he is clever भनिरहेका हौँ।
He is clever.
यसरी he सब्जेक्टको रूपमा युज भइरहेको हुन्छ, होइन? त्यसै गरी भने मी अब्जेक्टको रूपमा युज गरिरहेको हुन्छ। जस्तो he helps me भन्दा मी अब्जेक्ट हुन्छ भने पोजेसिभ फर्ममा जाँदा यो यसको दुईवटा फर्म्स हुन्छ। एउटा यो यामी मी भनेको मलाई, यामवाई माई भनेको मेरो,
मेरो
मेरो।
My, यामाई यानी माइन, यामाई यानी माइन भनेको पनि मेरो। माई र माइनमा पनि फरक छ, हामी यो विषयमा पछि छलफल गरौँला। अहिले मोटामोटी आईका रूपहरू के के रहेछ त? आईको रूपहरू पाँचवटा आउँदो रहेछ। 5 फर्म्स अफ I भन्न सक्छौँ हामी यसलाई। आई भनेको म, यामी मी मलाई, यामवाई माई मेरो, यामाई यानी माइन भनेको पनि मेरो हुन्छ।
मेरो।
मेरो।
माई र माइनमा पनि फरक छ। यो माई र माइनमा के फरक छ? जस्तो यो मेरो किताब हो, यो किताब मेरो हो, त्यस्तो भन्छु नि हामी। यो मेरो किताब हो, यो किताब मेरो हो। अब यो फरक छ, माई र माइनमा पनि फरक छ। जस्तो this is my book भन्नुपर्छ, this is my book yeah mine book,
Book.
Book.
this is my book, this is my book, यो मेरो किताब हो भन्दा। तर this book is छ भने this book is mine भन्नुपर्छ।
Mine.
Book is M I N E mine, this book is mine भन्नुपर्छ। This is my book, this book is mine,
Mine.
this book is mine.
This book is mine.
रिफ्लेक्सिभमा जाँदा माइसेल्फ भन्छ। माइसेल्फ भनेको म आफै, म आफै। जस्तो I can do it myself, I can do it myself, म यो म आफै गर्न सक्छु। I can do it myself.
Myself.
के के हुन्छ होला? जस्तै आई भनेको म, मी भनेको मलाई, अब यु भनेको तिमी, तिमीलाई भन्दा के भन्छौँ हामीले?
You, your.
You भनेको you, Y U R your, sorry your होइन,
मेरो।
यु तिमीलाई,
तिमीलाई।
तिमीलाई, यस। अब तिम्रो भन्दा
Your.
Yours.
Your, तिम्रो। अरू अर्को पनि छ नि,
Yours.
Yours.
Yours भनेको त तिम्रो। अर्को yourself,
Yourself. Yourself.
YOURSEL, Yourself
Yours. Yourself.
पनि हुन्छ। यु यदि प्लुरल छ भने योरसेल्फ हुन्छ, यु यदि सिङ्गुलर छ भने योरसेल्फ हुन्छ। मतलब योरसेल्फ भनेको तिमी आफै, योरसेल्फ भनेको तिमी आफै, योरसेल्फ भनेको तिमीहरू आफै,
तिमीहरू आफै।
तिमीहरू आफै। यसरी युको रूपमा यु भनेको तिमी, यु तिमीलाई, योर तिम्रो, योर्स तिम्रो, योरसेल्फ तिमी आफै, योरसेल्फ्स तिमीहरू आफै।
तिमीहरू आफै।
अब वीको रूपहरू के के हो? वीको रूपहरू
We, हामी। We, our.
We,
होइन, आई भनेको म, मी भनेको मलाई, यु भनेको तिमी, यु भनेको तिमीलाई। अब त हामीबाट हामीलाई बनाउनु पर्यो नि त, होइन?
We are हुँदैन।
जस्तो we are happy, we are students, अथवा we go to market, we learn English, we help you, we help you, हामी तिमीलाई सहयोग गर्छौँ भन्दा डब्ल्युई प्रयोग भइरहेको हुन्छ। अब हामी कहिलेकाहीँ त हामीलाई पनि भन्नु पर्ला नि, जस्तो तिमी हामीलाई सहयोग गर्छौ होइन, तिमी हामीलाई के सोध्छौ, उसले हामीलाई सहयोग गर्छ भन्नु पर्यो भने त हामीलाई यहाँ उही भनेर त हुँदैन, के भन्ने हो? हामीलाई भन्दा हामीले युएस अस भन्नुपर्छ, अस हामीलाई।
Us.
उसले हामीलाई सहयोग गर्छ भन्दा के भन्ने?
He us help.
He helps, he
He help us.
helps us.
He helps.
He us help नभइकन हामीले सब्जेक्ट पछि भर्ब राख्नुपर्ने हुन्छ एसबिओमा लेख्दा, त्यस कारणले he us helps नभएर
Yes.
उता के हुन्छ होला? पोजेसिभ फर्ममा जाँदा
Us हामीलाई।
Our भनेको OURS ours भनेको पनि हाम्रो।
Our. हाम्रो।
जस्तो यो हाम्रो कक्षा हो भन्दा के भन्न सक्छौँ हामीले? यो अनलाइन क्लास हाम्रो हो भन्नु पऱ्यो भने कसरी भन्ने?
This is our class.
This is our class.
This is our online class भन्न सक्छौँ। This is our class.
Online class.
त्यसै गरी यो अनलाइन क्लास हाम्रो हो भन्दा कसरी भन्न सक्छौँ हामीले? This online class
This online class is our.
is ours.
Ours.
यदि नाउनको अगाडि प्रयोग गर्दा हामी गर्नु छ भने हामीले our, जस्तो this is our online class, this online class is ours.
Class is ours.
जस्तो यो घर हाम्रो हो भन्दा के भन्ने? यो घर,
This.
This house.
This house,
This house is ours.
This house is ours भन्नु पर्यो। यो हाम्रो घर हो भन्दा this is our house, यो हाम्रो घर हो भन्दा this is our house.
This is our house.
त्यसरी हामी आफै, जस्तो यो काम हामी आफै गर्न सक्छौँ भन्नु पर्यो। We can do this work, we can do this work
Ourselves.
We can do this work ourselves भन्नु पर्यो। त our self होइन, OURSELVES ourselves भनेको हामी आफै, हामी आफै भन्दा के हुन्छ? Ourselves हुन्छ। OURSELVES ourselves. अब हीबाट के हुन्छ होला? हीबाट
Not
He, him, his.
He भनेको ऊ, हिम भनेको उसलाई,
उसलाई।
हि भनेको ऊ, सरी HIM him, HIM him भनेको
उसलाई।
उसलाई।
अरू
उसलाई, हिम, उसलाई।
He, him, his.
मेरो साथी हो भन्दा के भन्ने? ऊ मेरो साथी हो।
He is my friend.
My friend.
He is my friend, ऊ मेरो साथी हो। म उसलाई सहयोग गर्छु भन्दा
I help him.
I him.
Help him. I भनेको म, मी भनेको मलाई, यु भनेको तिमी, यु भनेको तिमीलाई, वी भनेको हामी, अस भनेको हामीलाई, ही भनेको ऊ, हिम भनेको उसलाई। जस्तो he is my friend, I help him. I help he भन्ने होइन हामीले। We don't say I help he, but we should say I help him. म उसलाई सहयोग गर्छु। अब पोजेसिभ फर्ममा जाँदा के हुन्छ होला? जस्तै my book, this book is mine, this is your room, this room is yours, हैन, those are our houses, those houses are ours हुन्छ भने हीको दुवैमा हिज हुन्छ, दुवैमा हिज, हिज भनेको उसको, हिज भनेको फेरि पनि यहाँ उसको। त्यसै एचई he ऊ, एचआइएम हिम उसलाई, एचआइएस his उसको, एसआइएस his उसको। अब ऊ आफै भन्दा के भन्ने होला?
Himself.
Himself, ऊ आफै। जस्तो उसले आफै काम गर्छ भन्दा he works, के भन्न सक्छौँ हामीले?
Himself.
He
He works self. He works himself.
works himself. उसले आफै काम गर्छ भन्नु पर्यो भने he works himself. ल अब सीबाट के के हुन्छ होला?
Or
सीबाट उनी, उनलाई भन्दा के भन्ने? उनलाई,
her.
हर, हर भनेको उनलाई। उनी मेरी बहिनी हुन् भन्दा के भन्ने?
She is.
She is my sister.
म उनलाई सहयोग गर्छु,
I help her.
I help.
Help her, त्यो उनको घर हो,
That is
that is her house.
house.
Her भनेको उनको, त्यो घर उनको हो, त्यो घर उनको हो, that house is
Her.
Her.
hers, that house is hers, त्यो घर उनको हो। उनी आफै बजार जान्छन्, She goes to market,
She goes to herself.
herself. उनी आफै बजार जान्छन् भन्दा she goes to market herself. HERSELF, herself भनेको उनी आफै।
Okay.
यो मेरो कुकुर हो, यो रातो छ भन्दा के भन्छ? यो मेरो कुकुर हो भन्दा this is my dog भन्नु पर्यो, It is red भन्नु पर्यो हो।
This is my dog.
This is red होइन कि सुरुमा it is my dog हुँदैन। जस्तो दिसको सट्टामा हामीले इटको प्रयोग गर्नुपर्छ, द्याटको सट्टामा इटको प्रयोग गर्न पनि सक्छौँ हामीले। जस्तो that is my dog, it is red भन्न सकिन्छ। दिस र द्याटकै सट्टामा हामीले इटको प्रयोग भन्दा त हामीले IT it, it means यो भन्ने गर्छौँ। खासमा IT इटलाई हामीले टिएचएटी द्याटको सट्टामा पनि युज गर्न सक्छौँ। यसको मतलब इटले यो र त्यो, यो पनि हुनसक्छ कहिलेकाहीँ। IT it भनेको यो पनि हुनसक्छ, IT it भनेको त्यो पनि हुनसक्छ। जस्तो that is my pen, it is red भन्न सकिन्छ। That is my pen, it is red, त्यो मेरो कलम हो जो के छ रातो छ, It is red, हामीले इटको प्रयोग गर्न सक्छौँ।
त्यो रातो छ।
त्यसै गरेर यो मेरो कुकुर हो, म यसलाई माया गर्छु भन्नु पर्यो भने कसरी भन्ने? यसलाई भन्दाखेरि this is my dog,
This is my dog.
This is my dog.
I love
I it.
I love
it नै हुन्छ,
it. I love it. Yes.
I love it, म यसलाई माया गर्छु, this is my dog, I love it. त्यसै गरी यसको भन्दा के भन्ने? यसको भन्दा के भन्ने?
यसको Its.
It नै हुन्छ।
यो यसको खाना हो भन्दा कसरी भन्ने? This is it food भन्ने कि ITS it's?
It's food.
It.
ITS मात्र हुन्छ, एपोस्ट्रोफी पनि दिनु हुँदैन। ITS यसको हो, this is its food. यो यसको खाना हो भन्दा this is its food. यो खाना यसको हो भन्दा कसरी भन्ने? यो खाना यसको हो।
This खाना।
This food is its.
It's.
यसको। जस्तो यो एडजेक्टिभ भनेको के हो खासमा? यो एडजेक्टिभ र प्रोनाउनमा के फरक छ? What is difference between adjective and pronoun? यो एडजेक्टिभ भनेको नाउनको अगाडि,
अब्जेक्ट।
नाउनको अगाडि
नाउनको अगाडि।
आउनलाई त यिनीहरू दुवै अब्जेक्टको रूपमा नै आउँछ, एडजेक्टिभ पनि पनि।
हजुर।
खासमा यो माइन भनेको त झन् सेन्टेन्सको अन्त्यमा एक्लै आउँछ, होइन? फरक के हो त भन्दा यो नाउनको अगाडि प्रयोग हुन्छ। जस्तो माई भन्ने वर्ड नाउनको अगाडि प्रयोग गर्छ।
Noun.
जस्तो यो मेरो झोला हो भन्दा this is my bag भन्ने कि this is my bag?
This is my bag.
My bag भन्नु, किनभने ब्यागको अगाडि प्रयोग गर्दा माई हुन्छ। त्यसै गरेर यो झोला मेरो हो भन्दा के भन्ने?
This bag is mine.
Bag is MINE mine भन्नुपर्छ।
Mine.
Mine अन्त्यमा एक्लै आउँछ, त्यस कारण यसलाई प्रोनाउन भनिन्छ। जस्तो this is my bag भन्दा माई चाहिँ नाउनको अगाडि आउँछ, त्यस कारण नाउनको विशेषता जनाउनु भएकोले माईलाई एडजेक्टिभ भनिएको। This is my bag, this bag is MINE mine, this bag is MINE
Mine.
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 Mine अन्त्यमा एक्लै आयो, त्यस कारण यो प्रोनाउन भयो। अब देखो के होला नि, जस्तो इटको IT it भनेको यो, इट भनेको यसलाई, इट्स भनेको यसको, इट्स भनेको यसको, यो आफै भन्दा हामीले के भन्न सक्छौँ? Itself.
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 यो आफै, यो आफै भन्दा के हुन्छ? ITSELF itself. त्यस्तै देखो के हुन्छ होला? THEY they तिनीहरू, THY they तिनीहरू, तिनीहरूलाई भन्नु पर्यो होला नि त। तिनीहरूलाई भन्दा के हुन्छ?
तिनीहरूलाई।
तिनीहरूलाई
They are.
है, तिनीहरूलाई। जस्तो तिनीहरू मेरा साथीहरू हुन् भन्दा के भन्ने?
Them.
They ARE are my friends भन्नु पर्यो होइन? तिनीहरू मेरा साथीहरू हुन् भन्दा हामीले के भन्न सक्छौँ? They are my,
They are my friend.
Mine.
म तिनीहरूलाई सहयोग गर्छु भन्दा I help they भन्ने कि them?
Them. I help them. Them.
Them.
म तिनीहरूलाई सहयोग गर्छु, देम भनेको तिनीहरूलाई। They are my friends, I help them. तिनीहरू मेरा साथीहरू हुन्, म तिनीहरूलाई सहयोग गर्छु, I help them.
Them.
Possessive फर्ममा जाँदा के हुन्छ होला? पोजेसिभ फर्म जस्तो they are my friends, तिनीहरू मेरा साथीहरू हुन्, I help them, म तिनीहरूलाई सहयोग गर्छु। अब तिनीहरूको भन्दाखेरि
तिनीहरूको।
जस्तो तिनीहरू त्यो ती जस्तो त्यो तिनीहरूको कोठा हो भन्नु पर्यो।
Their.
That is their room.
Their home. Room.
THEIR their भनेको that is their room.
Their
त्यो तिनीहरूको कोठा हो भन्दा that is their room.
room.
त्यसरी देयर भनेको के भयो? देयर भनेको
तिनीहरूको।
तिनीहरूको। That is their, THEIR their room. That is their room भनेको त्यो तिनीहरूको, त्यो तिनीहरूको कोठा हो। त्यसरी तिनीहरूको भन्दा अर्को पनि त छ, जस्तो त्यो कोठा तिनीहरूको हो भन्नु पऱ्यो भने कसरी भन्ने? That room is
That room is theirs.
Their.
THEIRS, THEIRS theirs भनेको
तिनीहरूको।
हो। यसरी THEY they तिनीहरू, THEM them भनेको तिनीहरूलाई भन्दा them use गर्नुपर्छ हामीले। तिनीहरूको भन्दा THEIR their र THEIRS theirs मध्ये
There.
Your.
Theirs.
हुन्छ। सेन्टेन्सको अन्त्यमा theirs, नाउनको अगाडि there हुन्छ। एडजेक्टिभ भन्ने बित्तिकै नाउनको विशेषता जनाउन आउँछ एडजेक्टिभ भन्ने बित्तिकै। त्यसकारण यो एडजेक्टिभ सधैँ नाउनको अगाडि हुन्छ। यो माई पनि नाउनको अगाडि, my, your, our, his, her, its र there यिनीहरूलाई सधैँ नाउनको अगाडि प्रयोग गर्नुपर्छ भने प्रोनाउन भन्ने बित्तिकै यहाँ के बुझ्नुपर्छ भने पोजेसिभ प्रोनाउन भन्ने बित्तिकै यो सेन्टेन्सको अन्त्यमा आउँछ। सेन्टेन्सको अन्त्यमा एक्लै प्रयोग गरियो भने यो पोजेसिभ प्रोनाउन हुन्छ। र यदि my, your, our यो जो एडजेक्टिभ भनिएको छ पोजेसिभ एडजेक्टिभ, यो सधैँ नाउनको अगाडि प्रयोग गर्ने भएकोले यसलाई हामीले पोजेसिभ एडजेक्टिभ भन्ने गर्छौँ। त्यसरी अब रिफ्लेक्सिभ भनेको यो रिफ्लेक्सिभ सेल्फ फर्म पनि भन्छौँ यसलाई हामी। के हुन्छ होला?
Self.
THEMSELVES themselves भनेको तिनीहरू
आफै।
तिनीहरू आफै। Themselves भनेको तिनीहरू आफै, THEMSELVES themselves तिनीहरू आफै भन्दा यो हुन्छ।
Themselves.
यसरी these are personal pronouns, यिनीहरूलाई हामी पर्सनल प्रोनाउन्स भन्छौँ। ल, अब हामी simply we can make simple sentences. ल मिना सर हजुरले भन्नुभयो हुन्छ, जस्तो म घर भन्नु पऱ्यो भने कसरी? म घरमै छु।
I am in the house.
I'm at home.
I am at home.
हामीले I'm at home भन्न सक्छौँ। आफ्नो वासस्थानलाई होम भन्छ। तिनीहरूले मलाई सहयोग गरे भन्दा
तिनीहरूले मलाई सहयोग गरे।
तिनीहरूले मलाई सहयोग गरे
They are help me.
कि त they are तिनीहरूले मलाई सहयोग गरिरहेका छन् भन्दा तिनीहरूले मलाई सहयोग गरे।
They helps me.
Help they help me.
Help.
Me.
I भनेको म, I भनेको म, मी भनेको मलाई।
मलाई।
त्यो मेरो घर हो भन्दा कसरी? त्यो मेरो घर हो, त्यो मेरो घर हो भन्दा कसरी भन्ने?
त्यो म
That is my home.
That
Home.
is my house. त्यो मेरो घर हो भन्दा हामीले that is my,
House.
house.
त्यो घर मेरो हो।
That house is mine.
Yeah, that house is MINE mine.
Mine.
That house is mine भन्छ। That house is mine. म मेरो काम आफै गर्न सक्छु।
I can do my work myself.
I do my work myself.
Myself.
तिमी खुसी छौ।
You happy?
You are happy. म तिमीलाई सहयोग गर्छु।
I help you.
I helped you.
त्यो तिम्रो ब्याग हो।
That is your book. That is your bag.
That is your
Bag, त्यो ब्याग तिम्रो हो।
That backs
That book is yours.
That bag is yours. तिमी आफै जान सक्छौ। You can go yourself.
You can go yourself.
yourself.
Yeah, yourself. तिमीहरू आफै जान सक्छौ। यहाँ पनि you can go, you can go, can go yourself.
You can go yourself.
You can go yourself.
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 हामी यहाँ छौँ।
We are here.
We are here. उसले हामीलाई सहयोग गर्छ। He helps us.
He helps us.
He helps us.
ती हाम्रा घरहरू हुन्।
This is our house.
This is our house.
This is our house.
ती हाम्रा घरहरू हुन्। Those are our houses.
Those are our houses. ती घरहरू हाम्रा हुन्। ती घरहरू हाम्रा हुन्।
This, this,
Those houses
Those ours, our,
those.
हामी हाम्रो काम आफै गर्न सक्छौँ। We can do our work ourselves.
ours.
We can do our work ourselves.
Ourselves.
ऊ चलाक छ।
He is clever.
He is clever.
म उसलाई चिन्छु।
I know him.
I know him.
I know him. त्यो उसको घर हो।
That is
This,
That is his house.
that is his house.
his house.
त्यो घर उसको हो।
That house is
Yes, that house is his.
his.
उसले आफ्नो काम आफै गर्न सक्छ। He can
He can.
He can do
do his work himself.
himself.
उनी मेरी बहिनी हुन्।
He is my sister.
Is my sister.
She is my sister. म उनलाई सहयोग गर्छु।
I help her.
I help her. त्यो घर उनको हो।
That
That her.
house is her.
पहिला त्यो उनको घर।
That house is her.
That house is hers हुन्छ। पहिला त्यो उनको घर।
That house is her.
उनको
That is her house. That is her house. त्यो घर उनको हो भन्दा, त्यो उनको घर हो भन्दा that is her house.
That is her house.
That is her.
त्यो घर उनको हो भन्दा that house is
That house is her.
Her.
उनी आफै जान सक्छिन्। She can go.
She can go herself.
She can go herself.
यसरी नै हामी इटको बनाउन सक्छौँ। जस्तो यो मेरो कुकुर हो, यो सेतो छ भन्दा सुरुमा this प्रयोग गर्नु पर्यो। This is my dog.
This is my dog.
Is white.
It's white.
Is white. Okay. म यसलाई माया गर्छु भन्दा I love it.
I love it.
I love it.
It. Okay. यसको कलर सेतो छ भन्दा its color is white.
Its color white.
Its color
Okay. त्यसै गरेर यसको रङ सेतो छ भन्दा its color is white.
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 जस्तो यसको खाना टेबल मुनि छ भन्दा its food is under
Its food is under table.
Under the table.
त्यसै गरेर त्यसै गरी हामी इट्स यसको अन्त्यमा पनि जान सक्छ। जस्तो यो खाना यसको हो भन्नुपर्दा हामीले के भन्ने? This food is its भन्ने।
It's
This is its food भन्यो भने यो एडजेक्टिभ हुन्छ, एडजेक्टिभ हुन्छ। This is its food, फुडको अगाडि इट्स आयो नि त। This is its food पनि भन्न मिल्छ यहाँ। It's adjective हुन्छ। तर this food is its भन्यो भने यो इट्स के हुन्छ? प्रोनाउन हुन्छ।
pronoun.
This is its food, फुडभन्दा अगाडि इट्सको प्रयोग गरियो भने यो एडजेक्टिभ भइहाल्यो। त्यसै गरी this food is its भन्यो भने यो प्रोनाउन हुन्छ। नाउनको अगाडि आयो भने प्रोनाउन हुन्छ। जस्तो यो आफै भुक्छ भन्नु पर्यो, it BRKS barks itself भन्न सक्यो।
Bark, bark itself.
त्यसरी देका रूप पनि पाँचवटा रहेछ। तिनीहरू मेरा साथीहरू हुन् भन्दा
They are my friend.
they are my friends.
They are my friends.
म तिनीहरूलाई सहयोग गर्छु।
I help
I help them.
I help them.
them.
यी झोला, यी तिनीहरूका झोलाहरू हुन्।
This bag is.
तिनीहरूका छोरा।
These are
These are
These are
their bags.
their bags.
They are their bags.
Bags.
यी झोलाहरू तिनीहरूका हुन् भन्दा
This bag is their, are their,
these bags are these bags.
theirs.
theirs.
त्यसरी तिनीहरू आफैले यो काम गर्न सक्छन्। They can
They can do,
They can himself.
do this work
they can do
themselves.
themselves.
यो चार्टबाट हामीले कम्तीमा यसलाई नेपालीमा बुझ्यौँ भने सेन्टेन्स बनाउन सजिलो हुन्छ। अब यसको प्रयोग पनि हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो प्रोनाउनको प्रकारमा हामीले सुरुमा पर्सनल प्रोनाउन, व्यक्तिवाचक सर्वनाम, यस अन्तर्गत कुन कुन प्रोनाउन पर्दो रहेछ? Personal I, you, we,
I, we, you, he, she, it र they.
it र They. कतिवटा भयो जम्मा?
सातवटा।
सातवटा भयो। अब आईको मात्र रूप कतिवटा हुँदो रहेछ?
पाँचवटा।
पाँचवटा। र यसमा फर्स्ट पर्सनमा आई र वी पर्छ। आई र वीलाई हामीले फर्स्ट पर्सनमा राख्छौँ। थर्ड पर्सनमा he, she, it र they. First person भनेको जसले काम गर्छ भन्ने पनि बुझिन्छ। सेकेन्ड पर्सन भनेको जसलाई काम गराइन्छ, जसमाथि काम हुन्छ। थर्ड पर्सन भनेको जस्तो
जसको काम गरिन्छ,
जसको बारेमा कुरा गरिन्छ, जो बोल्छ भन्दा फर्स्ट पर्सन, जोसँग बोलिन्छ भन्दा सेकेन्ड पर्सन, जसको बारेमा
जोसँग बोलिन्छ second person.
Second.
कुरा गरिन्छ भन्दा थर्ड पर्सन। ल, आईको रूपहरू कतिवटा भयो? I, my, mine, me र
My, mine, me, myself.
Myself.
I भनेको म, यो सब्जेक्टिभ फर्म भइहाल्यो, सब्जेक्टको रूपमा हुन्छ। माई भनेको
मेरो।
एडजेक्टिभ भयो,
Adjective.
Possessive form भयो। माइन भनेको
My भनेको मलाई, मेरो,
एमआइएनई, माइन भनेको यो पनि के भयो? प्रोनाउन भयो, पोजेसिभ फर्म।
प्रोनाउन।
मी भनेको
मलाई।
यो के भयो? अब्जेक्टिभ फर्म भयो, होइन? मी जस्तो he helped me भन्दा त अब्जेक्टमा गयो नि त।
हजुर, objective.
Self,
Myself.
Okay, myself भनेको यो सेल्फ फर्म, यसलाई हामी रिफ्लेक्सिभ फर्म पनि भन्छौँ। जस्तो म अङ्ग्रेजी सिक्दैछु भन्दा के भन्ने?
I learn English.
I am learning English.
म सिक्दैछु, सिक्छु भन्दा I learn English.
I am learning English.
म अङ्ग्रेजी सिक्दैछु भन्नु पर्ने हामीले I am learning English भन्नुपर्छ।
Yes,
म अङ्ग्रेजी सिक्दैछु भन्दा।
सिक्दैछु।
त्यो मेरो घर हो भन्दा के भन्ने?
That is my house.
That is my
त्यो मेरो घर हो भन्दा that is my house.
Home.
Home भनेको
Sir, यो हाउस हुन्छ कि होम? होम हुँदैन?
होम भनेको वासस्थान, हाउस भनेको घर। हुन त हामी म घर जान्छु भन्दा I go home पनि भन्छौँ हामी।
हजुर।
I go to house भन्ने गर्छौँ। हाउस छ भने टु लाग्छ, होम छ भने टु लाग्दैन। Here there र होममा, here there र होममा टु लाग्दैन,
हजुर।
त्यो भन्छ। जस्तो म अङ्ग्रेजी सिक्दैछु भन्दा I am learning English. त्यो मेरो घर हो भन्दा
That is my home.
that is my house,
house.
House.
त्यो मेरो घर हो, that is my house हुन्छ है त।
घर हो। Adjective.
त्यसै नेक्स्ट, त्यो घर मेरो हो भन्दा
That house is mine.
that house is mine, that house is
My. Mine.
Mine.
mine भनेर भनिन्छ। त्यो घर भन्दा that house, okay, त्यो घर भन्दा that house is mine भनेर भनिन्छ। त्यो घर मेरो। कृपया मलाई एउटा किताब दिनुहोस्। के हुन्छ होला?
Please, please
कृपया मलाई एउटा किताब,
Please give me a book.
give me a book.
कृपया मलाई एउटा किताब दिनुहोस्। Please give me a book.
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 मलाई भन्दा मी भयो। म मेरो काम आफै गर्न सक्छु।
I can do my work myself.
I can do my work myself.
Myself.
काम आफै गर्न सक्छु भन्दा I can do my work myself.
Myself.
त्यसरी युको रूपहरू के के हो? यु भनेको तिमी, तिमीहरू,
You,
यसको पनि पाँचवटा रूप।
You, yours,
your, yours, you, yourself.
yourself.
You तिमीहरू, तिमी तिमीहरू, you your तिम्रो, योर्स तिम्रो, यु तिमीलाई, योरसेल्फ तिमी आफू।
Yourself, तिमी आफै।
Yourselves पनि हुन्छ, तिमीहरू आफै भन्दा।
आफै।
के तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्छ? कसरी भन्ने? के तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्छ?
Are you learning English?
Yeah, are you learning English? यो हुन्छ, are you learning English?
English.
के तिमी फुटबल खेल्छौ?
Are you playing football?
Are you play?
के फुटबल खेलिरहेका छौ अथवा खेल्दैछौ भन्दा are you playing भन्नुपर्छ।
हुन्छ।
के तिमी फुटबल खेल्छौ भन्नु।
Are you play football?
Are you playing? Are you होइन, do you play?
Do you play football?
Do you play football? के तिमी फुटबल खेल्छौ भन्ने। के तिमीले फुटबल खेल्दैछौ अथवा तिमीले फुटबल खेलिरहेका छौ भन्दा are you playing?
Are you, हजुर सर, बुझेँ।
Next one, के तिमीले उनलाई चिन्यौ?
Did you see did होइन।
You see her?
Did you know her?
Did you know her?
Did you know her? Yes.
You know her? चिन्यौ भन्दा के भन्ने? चिन्छौ भन्दा के भन्ने? के तिमी उनलाई चिन्छौ भन्दा? भन्दा do you
चिन्छौ।
Do you know her?
know भन्दा।
Do you know her?
Do you know her? Okay, यस्तो हुन्छ। Did you know भनेको चिन्यौ, यो पास्टमा भइहाल्यो। तिमी एउटा असल विद्यार्थी हौ।
You are a good student.
You are a good student.
Good student.
तिमी एउटा असल विद्यार्थी हौ। तिमीहरू असल विद्यार्थीहरू हौ। यहाँ यु चाहिँ सिङ्गुलर भयो, you singular. अब हामीले you plural हुन्छ यहाँ। तिमीहरू असल विद्यार्थीहरू हौ।
Good students.
You are
A good students.
You are good students.
good students. त्यो तिम्रो घर हो।
That is your house.
त्यो तिम्रो घर हो। That is your house.
House.
त्यो घर तिम्रो हो।
That house is yours.
That house is yours.
Yours.
त्यो घर भन्दा that house is yours. के यो तिम्रो कलम हो? के यो तिम्रो कलम हो?
Is this your pen?
तिम्रो कलम।
Is this your pen? के यो कलम तिम्रो हो?
This pen is yours.
Is this pen yours? Is this pen yours?
Oh, sorry.
Yours.
यो कलम तिम्रो हो भन्दा is this pen yours? म तिमीलाई राम्रोसँग चिन्छु। I know you
I know you well.
well. म तिमीलाई राम्रोसँग चिन्छु भन्दा I know you
Well.
Well, I know well.
म एउटा किताब तिमीलाई दिन्छु। म एउटा किताब तिमीलाई दिन्छु। I
I give you book.
I give a book.
give you a book भन्दा पनि हुन्छ, I give a book to you भन्दा पनि हुन्छ।
I give a book to you.
I give a book to you. म एउटा किताब तिमीलाई दिन्छु। म तिमीलाई एउटा किताब दिन्छु।
म तिमीलाई एउटा किताब दिन्छु।
I give a book to you.
म तिमीलाई दिन्छु, I give you भन्नु पर्यो।
I give you a book.
I give you a book.
I give a book, I give you a book.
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 एउटा किताब दिन्छु भन्दा I give you a book. म एउटा किताब तिमीलाई दिन्छु भन्दा I give a book to you भन्ने है त।
A book to you.
यो DO to आयो भनेको के हो यो बुझ्नुभयो?
Do to I.
यो भनेको के होला? Direct object. Direct object भनेको वस्तु भन्ने बुझिन्छ। वस्तु जनावर छ भने डाइरेक्ट अब्जेक्ट। जस्तो बुक यहाँ अगाडि आयो भने डाइरेक्ट अब्जेक्ट हो नि त बुक त। त्यस्तो अवस्थामा युको अगाडि टु लाग्छ भनेको।
DO plus to plus IO भने जस्तो। त्यसो म तिमीलाई एउटा किताब दिन्छु भन्दाखेरि
I give you a book.
I give you a book.
Give you या IO plus DO भयो, आइओ प्लस DO भन्नाले आइओ प्लस DO भन्नुको मतलब पहिला इन्डाइरेक्ट अब्जेक्ट आयो, यु आयो, अनि अ बुक आयो, डाइरेक्ट अब्जेक्ट होइन र?
No.
अ बुक डाइरेक्ट बुक भयो।
हजुर।
नेक्स्ट वान, तपाईँ आफ्नो काम आफैले गर्नुहुन्छ।
You do your work.
Self, yourself.
Yourself. You do your work yourself. विद्यार्थीहरू तिम्रो गृहकार्य तिमीहरू आफै गर।
विद्यार्थीहरू तिम्रो गृहकार्य तिमी आफै गर। Your homework.
Student,
Do your homework
Your homework yourself.
yourself.
yourself. विद्यार्थीहरू छ नि त, स्टुडेन्ट्स भनेपछि यहाँ योरसेल्फ नभएर योरसेल्फ भन्नु,
Yourself.
Self भन्नु। राम तिमी यो आफै गर्न सक्छौ।
Ram, you can
Ram तिमी आफै गर्न सक्छौ।
Ram you can do it.
do it yourself.
Read yourself.
अब यहाँ योरसेल्फ हुँदैन, yourself.
Yours.
You can do it yourself.
Yourself.
त्यसपछि डब्ल्यु we भनेको हामी, त्यसको रूपहरू के के थियो? We
Our.
Us,
हाम्रो, अस हामीलाई, our self.
our, हाम्रो,
Ourself. पाँचवटा। We, us.
हामी के सिक्दैछौँ भन्दा के हुन्छ होला?
We.
what we are learning. भएन।
एकैछिन एउटा सर्ट ब्रेक गरौँ है त, छोटो, त्यसपछि
हस् हस्।
के यस्तो गरौँ, आज यति गरौँ, भोलि वीबाट गरौँ न होइन?
हजुर।
टाइम कति भयो?
हुन्छ सर।
टाइम त छैन छ, ठिकै छ, एउटा छोटो ब्रेक गरौँ अनि फेरि जोडौँला।
हुन्छ सर।
हस् सर।
हस्।
म्याडम हेलो,
हजुर सर।
यसमा जानुभयो के हो?
हजुर, जानुभयो होला।
त्यसरी हामी डब्लु we हामी, वीबाट our, ours, अस र our self. Our Ours pronoun.
हवस् sir.
हामी के सिक्दैछौँ भन्दा के भन्छौँ हामी? हामी के सिक्दैछौँ?
What are we learning?
What are we learning? हामी के सिक्दैछौँ? जस्तो हामी अङ्ग्रेजी सिक्दैछौँ।
We are learning English.
We are learning English. हामी कहाँ आएका छौँ?
Where
Where have we come? Where have we come? हामी कहाँ आएका छौँ? हामी खुसी भएका छौँ।
we are happy.
We have been happy. We have been happy. हामी खुसी छौँ भन्दा
We are happy.
we are happy. Yeah. We are happy. हामीसँग अङ्ग्रेजीको राम्रो ज्ञान छ।
We have a
We have the good knowledge of have good knowledge of English.
knowledge of English.
के हामी खुसी छौँ?
Are we happy?
हामी happy. के हामीलाई खुसी बनाइएको छ? Have we been made happy? Have we been made happy? Have we been made happy? के हामीलाई माया गरिएको छ?
Have we
Have we been loved?
loved?
Have we been loved? Have we been loved? के हामीलाई माया गरिएको छ? के हामी तिमीलाई बिर्सन सक्छौँ? Can
Have
we forget you?
okay.
Can we forget you? के हामीले तिमीलाई बिर्सियौँ?
Can we
Did we? के हामीले तिमीलाई बिर्स्यौँ?
forgive?
Did we forget you? Did we forget you? हामीले तिमीलाई बिर्सियौँ। We forgot you. आज हामी यति गरौँ है त म्याम, यति राखौँ।
हस् sir.
Thank you ma'am, thank you so much.
हस् हस्, thank you sir, thank you so much. Bye bye.
Ma'am.